सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म श्रम संस्कृति पार्क आइसकेको छु। श्रम संस्कृति पार्कको यो दृश्यमा देखिराख्नु भएको छ, यो ज्येष्ठ नागरिक पार्क लगभग लगभग तयार हुन लागिसक्यो। आज व्यापक श्रमदान भइरहेछ यहाँ यो पार्कमा। आन्तरिक पर्यटकहरूको यति धेरै भिड छ, आगमन छ। यहाँ फुस्रे चोकबाट अहिले यहाँ भित्र छिर्न निकै धौ धौ परिरहेको, पोखरै ट्राफिक जाम भइरहेछ। यहाँ सवारी साधन यति धेरै, सवारी साधनहरू यति धेरै आएछ यहाँनिर पार्किङ गर्ने ठाउँहरू छैनन्। आखिर किन आउँछन् त श्रम संस्कृति पार्कमा यति धेरै आन्तरिक पर्यटक? र यी आन्तरिक पर्यटकबाट उठेको शुल्कले नगरलाई एउटा मुख्य स्रोत बनाएछ। त्यो स्रोत बनिनुमा हजारौँ श्रमदाता र दाताहरूको महत्त्वपूर्ण भूमिका छ। यसरी ल यहाँ हिजोको बगरमा अहिले यसरी फुलबारीमा परिणत भएको साथै यहाँ सबैलाई एउटा आयको एउटा स्रोत बनाएको छन्। यहाँनिर साना साना फलफुलको, सागसब्जीका यसरी व्यापारहरू गरेर यहाँनिर ल यहाँ देख्दा चाहिँ यहाँ यसरी ल हाम्रो यो माया धराने बेचारको यहाँनिर संस्कृति पार्कको एउटा काउन्टर पनि छ। यहाँनिर प्रबिसमा धेरै भिड हुन्छ। यहाँ प्रबिसको अलिकति ब्युटिफिकेसन गर्न बाँकी छ यहाँ। ल यहाँ यो फेसिन हल चाहिँ हाम्रो शैलेश अधिकारीज्यूले बनाइदिनु भएको, पाइप बोकिराखेको र पाइप तानिराखेको त्यो दृश्य देख्न सकिन्छ त्यो फेसिन हलमा। त्यहाँ तपाईँले फोटो खिच्न सक्नुहुनेछ। र आज पार्कभरि आन्तरिक पर्यटकहरू यहाँ देखिराख्नु भएको छ जताततै। आज यो हिजो माघे सङ्क्रान्ति पछाडिको यो धेरै ठुलो भिड हो आज अहिलेको चाहिँ यो धेरै भिड भएको छ आज। साना साना नानीहरू। अहिले म संस्कृति पार्कको यो काउन्टर नम्बर 2 मा आइपुगेको छु। काउन्टर नम्बर 2 यो एसएनएस चौतारा, एसएनएस चौतारा छिर्ने काउन्टर गेटमा यहाँनिर यति धेरै भिड यहाँ देखिराख्नु भएको छ टिकट काट्नको लागि। यसरी साना साना बच्चाहरू यसरी यहाँ देखिराख्नु। र यो संस्कृति पार्कको यो एसएनएस चौतारा छिर्नको लागि यहाँ टिकट काउन्टर यहाँ देखिराख्नु छ। यति धेरै आज अत्याधिक आन्तरिक पर्यटकहरू आइराख्नु छ। यहाँ तल व्हिल चेयरबाट पनि आइराख्नु भएको छ यहाँ यसरी। र यहाँ व्हिल चेयरको पनि अहिले व्यवस्था छ। यदि त्यस्तो कसै अशक्तहरू यहाँ आउनुहुन्छ भने व्हिल चेयरबाट पनि तपाईँले यो पार्क घुम्न सक्नुहुनेछ। अहिले यहाँ यसरी लिएर राख्नु भएको छ व्हिल चेयरबाट। भने एसएनएस चौतारा अहिले आन्तरिक पर्यटकले परिपूर्ण छ। यहाँ जताततै अहिले आज पर्यटकै पर्यटक हुनुहुन्छ। विशेष गरी मैले धेरैसम्म देखाइरहेको छु यहाँनिर यो फेसन हल, यहाँनिर सानो नानीहरू पनि यहाँ फोटो खिच्नको लागि कोसिस गरिरहेछ। यो यस ठाउँमा आएर फोटो खिच्नुपर्ने मध्येको एउटा यो पनि हो एउटा। र आज चाहिँ फाउन्टेन पनि मजाले चलिरहेछ। यो श्रम संस्कृति स्तम्भ, एसएनए चौतारा, फाउन्टेन है। हिजो बगर भइरहँदाखेरि यो ठाउँ कसैको नजरमा थिएन। अहिले भने पार्क निर्माण भइसके पछाडि, चौतारा निर्माण भए पछाडि यहाँ आएर आराम गर्ने, रमाइलो गर्नेहरूको अत्याधिक मात्रामा भिड छ अहिले यहाँ देख्न सकिन्छ। यहाँ हो एसएनएस चौतारामा यहाँ टिकटकहरू बनाउनेदेखि लिएर माथि।
यो दिदीबहिनीहरूको लगानीमा दिदीबहिनी आफैले अर्थ सङ्कलन गरेर बनाउनु भएको दिदीबहिनीकै स्ट्याचुमा अहिले यहाँ आउने आन्तरिक पर्यटकको जस यो ठाउँमा अत्याधिक मात्रामा फोटो खिच्नुहुन्छ। यो पनि संस्कृति पार्कमा थुप्रै पूर्वाधार बनिएका छन् र यहाँ फोटो खिच्नको लागि सबै लालायत हुन्छन्। अर्को आकर्षण भनेको यो फाउन्टेन पनि हो। यो फाउन्टेनमा पनि धेरैजना आएर फोटोहरू खिच्नुहुन्छ। विशेष गरी यो फाउन्टेन निर्माण गरिदिनु हुने दाताहरूलाई धेरै धेरै धन्यवाद छ। मणि लोहरुङ र भरत लोहरुङ उहाँहरूको पितृको नाममा निर्माण गरिदिनु भएको यो फाउन्टेनले संस्कृति पार्कमा आउने आन्तरिक पर्यटकहरूको राम्रै यसले ध्यान आकर्षण गर्छ यो फाउन्टेनले पनि। त्यसै गरी मितेरी पुल, अहिले मितेरी पुलमा देखिरहेको छ यहाँनिर अत्याधिक मात्रामा आज संस्कृति पार्कमा अहिले रोज यसपालि अलिकति रोजहरू फुल्न थालेछ अब भने, तर पहिला जतिको नभए नि जस रोजहरू अहिले निकै मजाले फुल्नु थालेको छ। अब सिजन सुरु भयो अहिले, साँच्चै नै रोज गार्डन जस्तो दुई दिनमा निकै फरक परेछ है। ल, दुई दिनमा रोजको के मजाले फुल्नु थालेछ। अब भने रोज गार्डन जस्तै देखिन थाल्यो संस्कृति पार्क र यहाँका संरचनाहरू यहाँ देख्न सकिन्छ। यहाँ आउने पर्यटकहरूलाई यी मितेरी पुलले निकै सहज बनाइदिएको छ र यसले निकै थप आकर्षण बनाएको छ मितेरी पुल। ल, यहाँ लाइन लागेर फोटो खिचिरहनु भएको छ यहाँनिर। साना साना नानीहरू, साना साना बच्चाहरू अहिले संस्कृति पार्कमा यसरी रमाइरहेका छन्। हाम्रो विशेष गरी हामीले भनिरहेको छौँ संस्कृति पार्कमा सबै खालका पर्यटकहरूलाई यहाँनिर रमाउन सक्ने खालको वातावरण यहाँ हामीले बनाएको छ, सिर्जना गरेका छौँ। यहाँको पूर्वाधार र यहाँको प्राकृतिक सुन्दरता हेर्नको लागि विशेष गरी सबै उमेर समूहका पर्यटकहरूलाई यहाँ सहज छ। यति प्राकृतिक छ यो ठाउँ। बच्चाहरूको लागि पर पार्क, चिल्ड्रेन पार्क छ भने ठुलाहरूको लागि थुप्रै ठाउँहरू छन् यहाँ मजाले बसेर खेल्ने डुल्ने ठाउँहरू। त्यसो भएको कारणले गर्दाखेरि यहाँ आएर रमाउन थुप्रै चाहन्छन्। एक्सक्युज मी, ल ल रोज गार्डनमा लामो समय पश्चात यसपालि रोज फुल्न थाल्यो। अत्याधिक वर्षाको कारणले गर्दाखेरि रोजहरू फुलिरहेको थिएन, तर यसपालिको सिजन त्यत्तिकै जाला जस्तो भएको थियो, तर अहिले फुल्नु थालेछ रोजहरू। साना साना नानीहरू यसरी रमाउँछन् पानीमा। ल, यो बगरलाई फुलबारीमा परिणत गर्ने हाम्रा कर्मशील नारीहरू, महिलाहरूको यो योगदान, उहाँहरूको ठुलो योगदान छ यसमा महिला दिदीबहिनीहरूको। ल, यहाँ चाहिँ आज श्रमदाताहरूलाई खानाको लागि यो ठाउँमा हजर गरिएको छ।
यो भाग्यले बाँचेका ढुङ्गाहरू भनेर यसलाई नामाकरण गरिएको कारण चाहिँ यो ढुङ्गाहरू जमिन मुनि थियो र बाँचेको, माथि भए फुटाएर यसलाई लगिसकेको हुन्थ्यो। अझ शनिबारको दिन, अझ माघको पहिलो सनिबार भएको कारणले गर्दा पनि आज अत्याधिक मात्रामा पर्यटक, आन्तरिक पर्यटकहरू यहाँ देख्न सकिन्छ। माघे सङ्क्रान्तिमा भन्दा पनि आज शनिबारको दिन अत्याधिक मात्रामा आन्तरिक पर्यटकको यहाँ चहलपहल देख्न सकिन्छ। मौसम पनि राम्रो छ, खुल्ला छ, सफा छ, घमाइलो घाम लागिरहेछ। यो झाँक्री ध अलि सुक्खा लागेर यहाँको सबै यो फुलहरू पनि मरेछन् अलिअलि, र माछाहरू चाहिँ निकै ठुल्ठुलो भइसकेको छ। यहाँ देख्न सकिन्छ। यहाँ पानी अलिक फोहोर भएको जस्तो देखिँदैछ यहाँनिर। भनेपछि यहाँ कल्चरा चढा माथि झाँक्री, ल निकै माछाहरू ठुल्ठुलो भएर अहिले उफ्रिन थालिसकेको छ। यसरी यो संस्कृति पार्क निर्माण गरिएछ सबै यो आर्थिक सहयोगबाट, र यसलाई जोगाउनको लागि भनेर संस्कृतिको संरक्षण समिति निर्माण भएको रहेछ। अब यो बनाइयो, यसलाई जोगाउनु पनि महत्त्वपूर्ण विषय हुन्। त्यसो भएका कारणले गर्दाखेरि यहाँ जति पनि संस्कृति पार्क संरक्षण समितिमा रहनु भएको छ सबैजनाले यसको संरक्षण गर्नुपर्ने हुन्छ र समितिमै नभए पनि एउटा हामी श्रमदाताहरूको एउटा दायित्व पनि हो यसलाई जोगाउनको लागि। भोलि के हुन्छ भन्ने कुरो अरू थुप्रै संरचनाहरूबाट हामीले देखिसकेका छौँ। बजेटबाट बनेका संरचनाहरू, जो चलेका संरचनाहरूदेखि नचलेका सबै, चलेको त संरक्षण गर्न सकिँदैन, नचलेका संरचना झन् संरक्षण गर्नलाई त्यसलाई गाह्रो छ। त्यसो भएको कारणले यसलाई चाहिँ चलायमान बनाउनुपर्छ भनेर नै त्यो एउटा सबैको चासोको विषय हो र सबैजनाले अब के हुन्छ होइन, हर्क साम्पाङको राजीनामा पछाडि के हुन्छ अथवा अरू यहाँबाट निस्के पछाडि भनेर धेरैजनाको कौतूहलता छ। वास्तवमा सही हो, के हुन्छ त भन्ने विषय पनि एकदम जनचासो बढिरहेको छ। केही हुन्न हुन त अब जो आए पनि अब एउटा कन्टिन्यू त दिन्छन्, अब यसलाई बेचेर खाने त होइन होला, तर अब जति माया हुन्छ गर्नेलाई त्यति नहुनु सक्छ पछि आउनेहरूलाई, त्यो चाहिँ हुनसक्छ। त्यसको लागि नै हामी संरक्षण समिति बनाउँदैछौँ। संरक्षण समितिमा थुप्रै हुनुहुन्छ र सबैजना यो निर्माण कार्यमा हरेक उसमा जोडिनु भएको हुनाले त्यो माया छ। विशेष गरी गोर्खाहरूबाट, लाहुरे समुदायहरूबाट बढी चासो छ यसलाई होइन, उहाँहरूको किनभने लगानी पनि छ, साथै उहाँहरूको यहाँ श्रमदान पनि भएको कारणले गर्दाखेरि यो संरक्षण हुनुपर्छ भन्ने उहाँहरूको मान्यता र उहाँहरूको भावना पनि त्यो हो। त्यही भएर उहाँहरू एकदम लागिराख्नु भएको छ। संस्कृति पार्कको संरक्षण समितिको संयोजक पुनेन्द्र लिम्बू, उहाँबाट थुप्रै संरचना निर्माण मध्ये यो मितेरी पुल पनि एउटा हो। यो मितेरी पुल निर्माणमा उहाँहरूको मुख्य भूमिका भएको हुनाले पक्कै पनि उहाँहरूले यो पुललाई संरक्षण गर्नुहुनेछ।
ए गोर्खालीमा अरे अन्त त यहाँबाट भन्छु।
अहिले म मितिरी पुलमाथिबाट यो दृश्य देखाइरहेको छु। निकै लामो समय पश्चात म अहिले संस्कृति पार्क आउँदैछु। अलिकति अस्वस्थ भएको कारणले गर्दाखेरि र यो मितिरी पुलबाट वरिपरिको दृश्यहरू हेर्दाखेरि आज पर्यटकै पर्यटक, यति धेरै पर्यटक आउनु भएको छ। जताततै पर्यटकै पर्यटक हुनुहुन्छ। पर्यटक, आन्तरिक पर्यटक नभएको ठाउँै छैन यहाँ त। ल सबै कुना काप्ची होइन, सबैतिर आन्तरिक पर्यटकहरूको आज माहौल देख्न सकिन्छ। विशेष गरी यो rose garden, STB rose garden लगायतका क्षेत्रमा धेरै आन्तरिक पर्यटकहरू यहाँ देख्न सकिन्छ। यो मौसम खुल्ला हुन थालिसके पछाडि र पारिलो घाम लाग्न थाल्यो। अब भने पार्क घुम्न लायकको मौसमहरू बन्दैछ र पूर्वाधार पनि भएको कारणले गर्दाखेरि यहाँ हजारौँको सङ्ख्यामा आउनुहुने आन्तरिक पर्यटकहरूले तिर्नुभएको शुल्कबाट नगरलाई राम्रै मनग्गे आम्दानी भइरहेछ र नगरको एउटा मुख्य स्रोत बनेको छ। यो मुख्य स्रोत बनाइदिनु भएकोमा तपाईँ सम्पूर्ण दाता श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद छ। यो देखिरहनु भएको छ। यो आज माघ 4 गतेको यो दृश्य दर्शक महानुभाव।
के हो र भाइ, धेरै दिनमा भेट भयो हौ भाइसँग।
सेवारो दिदी, आमामामामामा, मेरो दिदी बल्ल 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 आउनु भएको छ। आमामामा, कति पछाडि भेट भयो।
राम भाइ त म त विदेशमा गयो होला भने हौ।
होइन, गएको छैन। अब हामी पनि विदेश जान थाल्यौँ भनेर फेरि यहाँ कसले गर्छ?
कसले गर्छ हो नि, हो नि। अनि यत्रो पैसा चाहिँ ए बहिनीहरूलाई घुमाउनु ल्याएको कि हङकङबाट आएको छन् र
अनि को आउनुभयो? ओहो लो, ए हो, तपाईँ जस्तै म पनि आउँछन् विदेशबाट, यता घुमाउने बस्ने त्यत्तिकै बितिरहेको छ।
अनि ल्यायो घुमाउनु होइन।
अहिले अलिक सन्चो पनि भएन, त्यही भएर म घरमै थिएँ।
भएन है, म पनि लामो सन्चो भएन भाइ, बल्ल सन्चो भएको।
आज निकै दिन पछाडि म यहाँ आएको।
म 4-5 महिनै बिमारी भएँ।
तपाईँ पनि अब ठाउँ बनाएका छौँ, सन्चो आउँदा आउने, घुम्ने, फेरि बस्ने।
लामो धालो ग्यास्ट्रिकले सतायो। आउने घुम्ने जाने रेस्ट गर्ने फ्रेस हुने आउने होइन। अब कसले के के गरे यसो बोल्नु पनि सकिन्छ नि, गरेको ठाउँ हामीले गरेको हो।
हजुर, यहाँ त हामीले त अनि
गल्तीहरू गरेन अधिकार जमाउनु पर्छ। अघि त्यहाँमाथि खाएर त्यति डस्टबिन फ्याँकेर थियो यो उमा त्यो भित्र त्यो उमै। अनि मैले भने तिमीहरूको छोरा चाहिँ कसले फ्याँक्यो, यी डस्टबिन छ कोहरू हो, तिमीहरू यो टिपेर यहाँ हाल्नु सक्दैन, मलाई टिपेर हाल, आइन्दा त यसरी नगर नि प्लिज, तिमीहरू पाहुनाहरू हो भने खोलेनन्।
खबरदारी पनि गर्नुपर्छ। हो नि त।
यति पो फ्याँकेको फोटो खिच्नु भनेको त यत्रो त 50 रुपियाँ गोटाको त्यो डस्टबिन खोलेन। ल ल गए गए है, धन्यवाद, खुसी लाग्यो हाम्रो राम भाइ बल्ल भेट भयो।
अनि यस्तो छ। ल दिदी, खुसी लाग्यो धेरै पछाडि।
ल धन्यवाद।
हाम्रो दिदी चाहिँ एसटिभी रोज गार्डनको संयोजक हुनुहुन्छ, अध्यक्ष। उहाँकै नेतृत्वमा यो एसटिभी रोज गार्डन अहिले यति राम्रो संरचना निर्माण चाहिँ हाम्रो दिदीको संयोजकत्वमा भएको हुनाले उहाँ पनि बेला बेलामा आइराख्नुहुन्छ यहाँनिर हेर्नलाई के भयो कसो भयो भनेर। र यसरी संस्कृति पार्कको यो दृश्य एकदम खुसी लाग्दो होइन, एकदम रमाइलो महसुस भइरहेछ। खुसी लाग्छ यस्ता दृश्यहरूले दर्शक महानुभावहरू। र आज म पनि निकै दिन पछाडि, अस्ति एक दिन एकछिन आएँ, एउटा सानो भिडियो बनाएको थिएँ, त्यस पछाडि आज अलिक लामो समय लिएर मैले यहाँ लिएको। र कहाँबाट हेरिराख्नुपर्छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक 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 अनुरोध गर्दै आजको मेरो विशेष संस्कृति पार्क अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै, बाई बाई, फेरि भेटौँला।